रौतहटको कटहरिया नगरपालिकाका बहालवाला नगर प्रमुख सियाराम कुशवाहालाई उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले जन्मकैदको फैसला सुनाएको छ। हिन्दू युवा संघका संस्थापक काशीनाथ तिवारीको हत्यामा दोषी ठहर गर्दै इजलासले कुशवाहालाई जन्मकैदको फैसला सुनाएको हो।
2067 साल असार 12 गते वीरगञ्ज अशोक बाटिकामा भएको हत्याका मुख्य आरोपीलाई पुनरावेदन अदालतले जन्मकैदको फैसलासँगै रौतहट यो समाचारले तातेको छ। गएको फागुन 28 गते अदालतले फैसला सुनाएको भए पनि सो कुरा सार्वजनिक गर्नु अगाडि कागजी प्रक्रिया पूरा गर्न अदालतलाई केही समय लागेको हुनाले सो फैसला गएको शुक्रबार साँझ मात्र सार्वजनिक भएको हो। पर्सा जिल्ला अदालतले कुशवाहालाई सो हत्या अभियोगमा सफाई दिएपछि स्वर्गीय तिवारीकी श्रीमती बबिता देवी तिवारीले पुनः जाहेरी दिएकी थिइन्। उच्च अदालतको वीरगञ्ज अस्थायी इजलासका न्यायाधीशद्वय लेखनाथ घिमिरे र नारायण प्रसाद श्रेष्ठको संयुक्त इजलासले गत फागुन 28 गते नगर प्रमुख कुशवाहालाई जन्मकैदको फैसला गरेको हो। पर्सा जिल्ला अदालतबाट सफाई पाइसकेका सियाराम कुशवाहालाई उच्च अदालतको फैसलाबाट चित्त नबुझे न्यायका लागि सर्वोच्च अदालत जाने बाटो खुला रहेको भए पनि 10 वर्षभन्दा बढी सजाय तोकिएका दोषीले मुद्दाको पुनरावेदन गर्नका लागि पनि थुनामै बस्नुपर्ने कानूनी व्यवस्था रहेकाले अरू विकल्प नरहेको कानून व्यवसायी राम विनोद गिरी बताउँछन्।
अब उहाँको लागि अगाडिको बाटो यो हुन्छ कि उहाँलाई के भन्छ कि त्यसरी के भन्छ पूर्वपक्षमा बस्नुपर्ने पनि भएन, त्यस्तो जेलैमा बसेर अनि पुनरावेदन गर्न सक्नुहुन्छ, त्यो बाहेक अरू विकल्प छैन।
प्रहरी हिरासतबाटै कुशवाहाले सर्वोच्च अदालतमा अपील गर्दाको बखत खाली भएको कटहरिया नगरपालिकाको कुर्सीको जिम्मेवारी सम्हाल्ने वा सो पदमा पुनः उपनिर्वाचन हुने भन्ने विषयमा जिल्ला निर्वाचन कार्यालय अनभिज्ञ रहेको देखिन्छ। पुनरावेदन अदालतको फैसला कार्यान्वयनका लागि फैसलाको लगत जिल्ला अदालतमा पठाएपछि जिल्ला अदालतले जिल्ला प्रहरी कार्यालय मार्फत सियारामलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी जारी गर्ने कानूनी व्यवस्था छ। हिन्दू युवा संघका तत्कालीन अध्यक्ष काशीनाथ तिवारीको वीरगञ्जको अशोक बाटिका स्थित शिव पार्वती मन्दिर परिसरमा गोली हानी हत्या गरिएको थियो। हत्यापछि फरार सियारामलाई प्रहरीले तिवारीको हत्या भएको 3.5 वर्षपछि चितवनको भण्डाराबाट पक्राउ गरेको थियो। तर जिल्ला अदालत पर्साले निर्दोष रहेको भन्दै सफाई दिएपछि उनी पक्राउ परेको एक महिनापछि नै रिहा भएका थिए। स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका कुशवाहा माओवादी नेता प्रभु शाह निकट मानिन्छन्। प्रभु शाह भूमि सुधार व्यवस्था मन्त्री हुँदा कुशवाहाले स्वकीय सचिवको जिम्मेवारी पाएका थिए। पर्सा संवाददाता राम मेहताको सहयोगमा रौतहट संवाददाता प्रवीण टिबडेवालको रिपोर्ट।
समाचार जारी नै छ, हामी ब्रेकपछि आउँछौँ।